नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र अहिले मार्केट अलिकति घट्नलाई रोकिएको छ, भनौँ न ऱ्यापिडली डाउनफल आइरहेको मार्केट अलिकति रोकिएको छ र 2606 मा आएर मार्केटले क्लोजिङ दिएको छ। टेक्निकल रूपमा के देखिन्छ त्यसको बारेमा पनि चर्चा गरौँ, डिटेल एनालाइसिस गरौँ र त्यस पछाडि तपाईहरुले गर्नुभएको कमेन्ट्सको पनि हामी रिप्लाई गर्नेछौँ। भिडियो अन्तिमसम्म रहनुहोला र सधैँजसो यो भिडियोलाई एउटा एजुकेसन पर्पोजले रिफ्रेसको रूपमा चाहिँ तपाईले राख्नुहोला। अब आगामी दिनको मार्केट यात्रा के यहाँबाट अब मार्केट बढ्ला अथवा थप अझै करेक्सन लम्बिएला, के छ अवस्था टेक्निकल रूपमा, त्यसको बारेमा हामी चर्चा गर्नेछौँ है त। अब आज हेर्नुहुन्छ भने मार्केट के देखियो त भन्दाखेरि लगभग लास्टसम्ममा मार्केट रिकभर भयो हैन, 3 अङ्कको मात्र डाउनफल छ, 2606 मा आएर क्लोजिङ दिएको छ। मैले हिजोको भिडियोमा पनि तपाईहरुलाई बताएको थिएँ, लगभग 2600 को रेन्ज भनेको नि एउटा के हो त सपोर्टिभ एरिया हो, यो एउटा सपोर्ट एरिया हो र एकदमै धेरै गयो 2580 र त्यस पछाडि यो 2600 को रेन्ज भनेको एउटा राम्रो सपोर्ट एरिया हो भन्ने कुराहरू हिजोको रेन्जमा गरेको थियौँ। त्यस पछाडि आज पनि मार्केटमा निकै उतार चढावहरू देखियो हैन र लास्टसम्ममा मार्केटले आफ्नो रिकभरी चाहिँ गरेको छ, लसलाई चाहिँ रिकभरी चाहिँ गरेको देखिएको छ। र आज टप गेनरमा हेर्नुहुन्छ सबैभन्दा धेरै बढेको स्टकमा हेर्नुहुन्छ भने अपर छ, सरी युएसएचएल छ, अनि त्यस पछाडि स्वस्तिक भयो, यो त आइपिओबाट लिस्टेड भयो, झापा पनि आइपिओबाट लिस्टेड भर्खरै एसएआइएल, अनि त्यस पछाडि आइएचएल पनि आज राम्रो रेन्जमा चाहिँ बढेको देखिन्छ। त्यस पछाडि टप टर्नओभर स्टकमा हेर्नुहुन्छ भने एनजिपिएल चाहिँ टप टर्नओभरमा छ, सागर छ, प्योर छ, राडी छ, झापा छ। भनेपछि लगभग हाइड्रो पावरहरू पनि अलिकति अगाडि अगाडि टर्नओभरमा चाहिँ देखिन्छ। र आज ओभरअलमा हेर्नुहुन्छ भने हिजो 5 अर्बभन्दा माथिको भोल्युम आएकोमा आज 4.5 अर्बको आएको छ, भोल्युम पनि केही घटेको छ। अब यो सपोर्ट लेभलमा आउँदा भोल्युम ड्राई भएर केही एकुमुलेसन पछाडि मार्केट माथि जान्छ भने चाहिँ त्यसलाई हामी पोजिटिभ रूपमा लिन सक्छौँ। र आज हेर्नुहुन्छ भने सब सेक्टरमा हेर्नुहुन्छ भने अब गिरावट भएको सेक्टरहरू पनि त्यस्तो ठुलो गिरावट कुनैमा पनि देखिँदैन हैन। अब ब्याङ्किङमा 9 हैन, अरूमा चाहिँ जस्तै हाइड्रो पावर चाहिँ हरियो नै देखियो, लाइफ इन्सुरेन्स पनि हरियो देखियो, म्यानुफ्याक्चरिङ पनि हरियो र नन लाइफ पनि केही हरियो देखियो र ट्रेडिङ पनि केही हरियो देखियो। अरू घटेकोहरू पनि सामान्य सामान्य पोइन्टले मात्र गिरावट देखिन्छ है त। अब टेक्निकल रूपमा के छ त्यसको अवस्थामा हेरौँ हामी है। र हिजोको कुरा फेरि मैले एकचोटि तपाईँहरूलाई रिपिट गर्न चाहेँ, यो रेन्ज भनेको 50 र 20 दिनको यामे चाहिँ ठ्याक्कै आएको छ। यो रेन्ज भनेको एकदमै स्ट्रङली सपोर्ट एरिया पनि हो हैन। योबाट 2580को रेन्ज भनेको एकदमै डिमान्ड जोन हो यो है, यो जोन चाहिँ डिमान्ड जोन हो, त्यस कारणले अहिले यही रेन्जमा छ। त्यस कारणले आशा गरौँ यही रेन्जबाट मार्केट केही पोजिटिभ हुन सकोस् है। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि यो के हो त भन्दा मिडल ब्यान्ड हो हैन, मिडल ब्यान्ड पनि आफैमा एउटा सपोर्टको काम गर्छ। त्यस्तै पिभोटबाट हेर्नुहुन्छ भने पनि अहिले पीभन्दा केही तल आएको छ, तर पनि तपाईँले के हेर्नु पर्यो त भन्दाखेरि अब हामी नयाँ स्टक बाईको लागि हेर्दैछौँ भने पीभन्दा माथि अथवा 2625 भन्दा माथितिर सस्टेन भयो भने चाहिँ भोलि र आगामी दिनमा हामी सर्ट टर्म ट्रेडको लागि फेरि पनि एउटा मार्केटले रिभर्स गर्न खोज्यो, अब इन्ट्री गर्दा हुन्छ भन्ने अर्थमा हामी बुझ्न सक्छौँ। र भोल्युम हेर्नुहुन्छ भने एभरेजभन्दा कम आएको छ हैन। अब यो सपोर्ट एरियामा प्रायः जसो भोल्युम चाहिँ अलिकति ड्राई नै हुने गर्छ र अहिले ड्राई हुनुलाई चाहिँ राम्रै मान्न सकिन्छ। यहाँ पनि तपाईँले यो रेन्जमा पनि त्यस्तै देख्नु भएको थियो, अब यो रेन्जमा पनि केही ड्राई हुँदैछ। ओभरअलमा ठिकै छ, मार्केट घट्नलाई रोकिएको छ, बिस्तारै बिस्तारै मार्केटमा एउटा डिमान्ड क्रिएट हुने अवस्था चाहिँ देखिएको छ। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि आरएसआई 48 को रेन्जमा छ आरएसआई हैन, आरएसआई पनि तपाईँको म्याक्डी हेर्नुहुन्छ भने एकचोटि फेरि सेल सिग्नल दिन्छ कि जस्तो चाहिँ देखिएको छ, तर दिइसकेको चाहिँ छैन हैन। नदिने बेलासम्म हामी आत्तिहाल्नु पर्ने अवस्था छैन र यहीँबाट पुल ब्याक पनि यसले दिन सक्छ। त्यस कारणले गर्दा टेक्निकल रूपमा अझै पनि मार्केट नेगेटिभ भइसकेको चाहिँ छैन है। अब त्यस्तै अब सधैँजसो हाम्रो एनालाइसिस पनि प्रस्तुत गरौँ र त्योभन्दा अगाडि हाम्रो अनलाइन क्लासको बारेमा पनि थोरै जानकारी म दिन चाहन्छु। तपाईँले यहाँ देख्नु भएको छ यो वाट्सएप नम्बरमा तपाईँले हामीले डाइरेक्ट मेसेज कल गरेर डिटेल जानकारी लिन सक्नुहुन्छ। अनलाइन क्लास र ट्रेडिङ ग्रुपको बारेमा यो नम्बरमा तपाईँले मेसेज गर्न सक्नुहुन्छ वाट्सएपमा, अथवा हाम्रो मैले सधैँ तपाईँलाई देखाउने गर्छु मेरो पर्सनल प्रोफाइल, तपाईँले यो सङ्कल्प ढकालमा डाइरेक्टली गएर फेसबुक मेसेन्जरमा सर्च गरे पनि भइहाल्छ, फेसबुकमा सर्च गर्नुहोस्, फलो गरेर मेसेज गर्न सक्नुहुन्छ। क्लास अनि ग्रुपको बारेमा डिटेलमा जानकारी चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ, के कसो हो भनेर है त।
र अब हाम्रो डिमान्ड जोन चाहिँ, अब हाम्रो डिमान्ड जोन भनेको यो जोन चाहिँ अलिकति सर्छ, अब सरेको देखिन्छ। यो रेन्ज चाहिँ हाम्रो अब डिमान्ड जोन यो है। अब यहाँनिर चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यो एरियामा चाहिँ हाम्रो डिमान्ड जोन क्रिएट हुन्छ। यो एरिया चाहिँ हाम्रो अब डिमान्ड जोन हुन्छ हैन। अनि त्यस पछाडिको सपोर्ट एरिया यो हुनसक्छ हैन। अब त्यो कारणले गर्दाखेरि अब हाम्रो अलिकति एनालाइसिस चाहिँ अब थोरै हामीले चेन्ज गर्नुपर्ने अवस्था देखिएको छ हैन। अब हेर्नुहुन्छ भने हाम्रो डिमान्ड जोन चाहिँ यो रहन्छ, जुन 2580 देखि 2600 को रेन्ज है। 2580 देखि 2600 को रेन्ज चाहिँ हाम्रो के हो त डिमान्ड जोन हो। अब यो डिमान्ड जोनबाटै मार्केट यहाँबाट रिभर्स गर्छ भने चाहिँ हामी के हुन सक्छौँ, एकदमै पोजिटिभ हुन सक्छौँ, सकारात्मक हुन सक्छौँ। यदि यहाँबाट तल आयो भने अहिले तत्कालै यो 2580 देखि 2600 को रेन्जबाट तल आउला जस्तो चाहिँ अहिले तत्कालै देखिँदैन हैन। त्यस कारणले गर्दा यहीँबाट फर्किन्छ भने अझै पनि हामी के हुन्छौँ त भन्दाखेरि हायर हाई र हायर लोमै हुन्छौँ, हाई हैन लो अनि हाई, अनि यही रेन्जबाट फर्किन्छ भने पनि अनि त्यस पछाडिको टार्गेट भनेको हामी 2750 देखि 2800 तिरको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ। अब यो रेन्जमा अहिले तत्काललाई हेर्दाखेरि मार्केट चाहिँ केही न केही पोजिटिभ नै देखिएको छ हैन, सकारात्मक देखिएको छ। अब यो रेन्जबाट फर्किन्छ भने चाहिँ राम्रो हुनसक्छ है। यदि 2680 भन्दा पनि ब्रेक गर्यो भने पहिलाको लोलाई पनि ब्रेक गर्ने चान्सेस हुनसक्छ है। तर यो 2580 2600बाटै मार्केट अहिले फर्किन्छ भने हामी अझै पनि अब यो जोनमा आउँदाखेरि मार्केट चाहिँ 2600 भन्दा यदि तल आइहाल्यो भने पनि हामीले त्यसलाई चाहिँ एउटा किन्ने अवसरको रूपमा, बाई अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्छौँ। आज पनि एउटा रिभर्स टाइपको क्यान्डल चाहिँ बनेको छ है, एउटा रिभर्स गर्न सकिन्छ कि भन्ने सम्भावना देखिएको छ। अब रिभर्स गर्छ गर्दैन त्यो भनेको चाहिँ के हुनु पर्यो त भन्दा अब भोलिको दिनमा यदि यसले रिभर्सै गरेर जाने हो भने पनि लगभग 2625को रेन्जलाई चाहिँ तोडेर 2425को यो रेन्जलाई तोडेर माथितिर जान्छ। क्लोजिङ बेसिसमा माथि हुन्छ भने हामी एकदमै सकारात्मक हुन सक्छौँ, पोजिटिभ हुन सक्छौँ। फेरि पनि हामी सर्ट टर्मको लागि चाहिँ इन्ट्रीको लागि चाहिँ हेर्न सक्छौँ है। डेली बेसिसमा अब मार्केट घट्दै जाँदा यहाँ पनि तपाईँले हेर्नुहुन्छ भने यहाँबाट लगभग अब तपाईँले एउटा फिबोनाची तानेर हेर्नुहुन्छ भने पनि हेरौँ है त, एकचोटि फिबोनाची तानेर पनि हेरौँ है त, यहाँबाट कहाँबाट फर्केको रहेछ मार्केट भन्ने कुराहरू एकचोटि हेरौँ है। यिनीहरूलाई अलिकति फालिदिउँ, हटाइदिएँ मैले अहिले है। पहिला कुन जोनबाट मार्केटले रिटेस्ट गरेर रहेछ त यो र्यालीमा भन्ने कुराहरू हेरौँ है त। ल, यो हेर्दा पनि लगभग 0.61 है, 61%बाट रिटेस्ट गरेर रहेछ हैन। यहाँबाट यो र्यालीमा पनि 61%मा रिटेस्ट गरेर फर्किया रहेछ। अबको र्यालीमा पनि, यो र्यालीमा पनि तपाईँले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि कहाँबाट फर्किएला त भन्दाखेरि अहिले कतिमा छौँ हामी, अहिले चाहिँ 0.5मा छौँ। धेरै नै तल आयो भने यो रेन्जमा है, अब 2590। त्यही भएर मैले अघि नै तपाईँलाई भने नि 2580 देखि 2600को रेन्ज है, यो 20 पोइन्टको रेन्जबाट चाहिँ यो रेन्ज भनेको एउटा डिमान्ड एरिया हो। धेरै नै तल आयो भने यहाँसम्म हैन 2590 र त्यहाँभन्दा माथि जुन अहिलेको रेन्जमा 2600मा छ यही रेन्जबाट चाहिँ मार्केट फर्किने चान्स हुनसक्छ है। मोस्टली प्रोभाबिलिटी चाहिँ त्यो देखिन्छ है मार्केटमा। अब अर्को तरिकाले हेर्दा हामी हिजो अस्ति मैले तपाईँहरूलाई यहाँ पनि देखाएको थिएँ, प्राइस एक्सनबाट हेर्नुहुन्छ भने तपाईँले यो एरिया चाहिँ के हो त भन्दाखेरि सपोर्ट हो भनेको थिएँ। यो सपोर्टको ट्रेन्ड लाइन छ, यही रेन्जबाट चाहिँ मार्केट एउटा पोजिटिभ हुनसक्छ कि भन्ने कुराहरू पनि गरेका थियौँ होइन। अब त्यसरी हुने हो भने अब अहिले के भइरहेछ त भन्दा यो प्राइस च्यानल अन्तर्गत मार्केट चलिराखेको छ होइन। लगभग यो प्राइस च्यानल अन्तर्गत मार्केट चलिराखेको छ यसरी होइन। यसरी हेर्दाखेरि चाहिँ के देखियो त भन्दाखेरि ल हेर्नुहोस्, अब यो प्राइस च्यानल अन्तर्गत मार्केट यसरी चाहिँ चलिराखेको छ, ठ्याक्कै यो सपोर्ट एरिया हो। अब यसरी बढ्दै जान्छ भने चाहिँ हामी के हुन सक्छौँ भन्दा लगभग यो रेन्जलाई ब्रेक गर्यो, यहाँ आयो, यहाँ गयो होइन, फेरि यहीँबाट ठोक्किएर माथि जान्छ भने चाहिँ फेरि यतातिरको हामी 2750 2800तिरको टार्गेटहरू चाहिँ हामीले मार्केटमा राख्न सक्छौँ है। त्यस्तो हामी आत्तिहाल्नुपर्ने कुरा केही पनि छैन। मार्केट नेचुरल वेमै हायर लो हायर लो बनाउँदै नै जाने हो होइन, करेक्सन हुँदै बढ्दै करेक्सन हुँदै बढ्दै जाने हो। त्यो कारणले गर्दाखेरि अझैसम्मको यो यात्रा चाहिँ हामी आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन। अहिले प्राइस एक्सनबाट हेर्दा होइन, तपाईँको डाओ थ्योरी अनुसार हेर्दा पनि मार्केट त्यस्तो नेगेटिभ भइसकेको अवस्था चाहिँ देखिँदैन है। यो लोलाई ब्रेक नगर्ने बेलासम्म हामी कति पनि आत्तिनुपर्ने अवस्था देखिँदैन। यो चाहिँ रह्यो हाम्रो नेप्सेको कुरा रह्यो होइन। नेप्सेमा चाहिँ अब यसैलाई पनि अब तपाईँले कतिखेर हेर्ने त भन्दाखेरि तपाईँले आवरली टाइम फ्रेममा हेर्नुभयो भने अब भोलि एकदमै छिट्टै बाई गर्ने कन्फर्मेसन कसरी थाहा पाउने भन्ने तपाईँहरू चाहनुहुन्छ भने आवरली टाइम फ्रेममा हेर्न पनि सक्नुहुन्छ, जहाँनिर चाहिँ एउटा चेन्ज अफ क्यारेक्टर दिन्छ भने चाहिँ हामी इन्ट्री गर्न सक्छौँ होइन, त्यो गर्न सक्छौँ है। अब त्यसको लागि चाहिँ एटलिस्ट पनि हामीले अघि नै भनिहाल्यौँ, लगभग यो एरियातिर चाहिँ होइन 2623 2530 को रेन्जतिर चाहिँ के हुनु पर्यो, मार्केट चाहिँ यहाँभन्दा माथितिर जानु पर्यो होइन। अब यहाँबाट के हुनु पर्यो, यहीँबाट हाई बनाएर लो बनाएर यस्तो खालको सेटअप बनाउँदै जान्छ भने चाहिँ अनि हामी चाहिँ के गर्न सक्छौँ, इन्ट्री गर्न सक्छौँ, नयाँ इन्ट्री पनि गर्न सक्छौँ। तर यो बेलामा तपाईँले स्टकहरूलाई चाहिँ अलिकति आफूसँग भएको स्टकहरूमा चाहिँ एभरेज आउटको साइडबाट हेर्दा चाहिँ एकदमै राम्रो जोन चाहिँ देखिन्छ अहिलेलाई है। मार्केटमा तपाईँले एभरेजको लागि चाहिँ एउटा राम्रो खालको टाइम चाहिँ देखिन्छ नेप्सेलाई आधार बनाउने हो भने। र कतिपय सेक्टरहरूमा फेरि राम्रै पर्फर्मेन्स पनि गरिराखेको छ। अब ट्रेडरले हेर्ने भनेको सेक्टर हो होइन, हामी सेक्टरको पनि सरसर्ती म तपाईँहरूलाई कुराहरू बताउनेछु। सेक्टर हेर्ने हो, त्यस कारणले सेक्टर हेर्दा कतिपय सेक्टरहरूमा चाहिँ राम्रै मोमेन्टम पनि देखिएको छ। अब जस्तै आज अलि राम्रो भएको हरियो भएको सेक्टर एउटा हाइड्रोलाई पनि एकचोटि हेरौँ है। अब हाइड्रो चाहिँ सधैँ राम्रै पर्फर्मेन्स गरिराखेको छ। टप गेनरमा पनि कतिपय स्टकहरू छन् र टप टर्नओभरमा पनि परिराखेको छ। यसले पनि अब लगभग यो रेन्जमा सपोर्ट, ठ्याक्कै पीको रेन्जमा सपोर्ट लिएको छ। यहीँबाट फर्किन्छ भने अब हामी 3475 80तिरको टार्गेट चाहिँ फर्स्ट टार्गेट चाहिँ हामीले हाइड्रो पावरमा राख्न सक्छौँ। अहिले 3367को रेन्जमा चाहिँ हाइड्रो पावर इन्डेक्स चाहिँ देखिन्छ होइन। यो पनि ठिकै नै छ। हाइड्रो पावरमा भोल्युमहरू पनि हेर्नुहुन्छ भने अब यसमा चाहिँ लगभग 2 बिलियन्सभन्दा माथिको भोल्युम चाहिँ हाइड्रोले ल्याइराखेको छ। अरूको ओभरअल भोल्युम 4.5 जति हुँदाखेरि चाहिँ अब लगभग 2 भन्दा माथिको भोल्युम चाहिँ हाइड्रोले ल्याइराखेको छ। लगभग तपाईँको हेर्नुहुन्छ भने 45-50% भोल्युम चाहिँ ओभरअलमा नेप्से इन्डेक्समै हाइड्रो पावरले ल्याएको छ भनेपछि हाइड्रो पावर एउटा सदाबहार पनि देखिएको छ होइन। अब त्यस पछाडि अर्को हेर्नुहुन्छ भने आज लाइफ इन्सुरेन्समा अलिकति मोमेन्टम देखियो लाइफमा होइन। मैले पहिलाको भिडियोमा तपाईँको यो साप्ताहिक भिडियोमा कुन सेक्टरमा पोजिटिभ हुनसक्छ भन्ने कुराहरूमा गर्दा पनि तपाईँहरूलाई बताएको थिएँ। लाइफ इन्सुरेन्स सेक्टरमा मोमेन्टम छ भन्ने कुराहरू। लाइफ इन्सुरेन्समा एकदमै राम्रो सेटअप बनेको छ, हायर हाईकै सेटअप बनिराखेको छ होइन। हाई बन्यो, लो बन्यो, हाई बन्यो, फेरि यहाँबाट लो बन्छ भने अनि त्यस पछाडि हामी के गर्न सक्छौँ, नयाँ हाईको चाहिँ यात्रातिर चाहिँ जान सक्छौँ, नयाँ हाईतिर चाहिँ हामी जान सक्छौँ है, नयाँ हाईतिर जान सक्छौँ। अब यही रेन्जबाट यसले सपोर्ट लिएर फर्किन्छ भने अहिले कतिमा छ, 13,150को रेन्जमा छ। अब यहाँबाट फर्केर जान्छ भने फेरि पनि हामी लगभग 14,000तिरको टार्गेट चाहिँ लाइफ इन्सुरेन्समा राख्न सक्छौँ। लाइफ इन्सुरेन्समा मोमेन्टम राम्रै देखिएको छ, टेक्निकल रूपमा राम्रै सेटअप चाहिँ देखिएको छ। तपाईँहरूले पनि ट्रेडको लागि चाहिँ लाइफ इन्सुरेन्सलाई हेर्न सक्नुहुन्छ है। जस्तै आज बढ्दाखेरि कस्तो कस्तो स्टकहरू बढ्यो भन्दाखेरि एउटा स्टकमा खासै चेन्ज भएर रहन्छ होइन, 5वटामा सामान्य गिरावट देखिएको रहेछ भने 8वटा स्टकहरू चाहिँ बढेको रहेछ। सबभन्दा राम्रो चाहिँ एलआइसिएन बढेको रहेछ 2%ले, अरूमा पनि सामान्य सामान्य वृद्धि चाहिँ देखिन्छ। त्यस कारणले लाइफ इन्सुरेन्समा पनि एउटा स्मुथ खालको र्याली चाहिँ एक्सपेक्ट गर्न सकिन्छ। अनि त्यस्तो अर्को राम्रो पर्फर्मेन्स गरेको अर्को म्यानुफ्याक्चरिङलाई पनि हेरौँ है त। त्यस पछाडि म तपाईँहरूको स्टकको बारेमा कमेन्ट गर्छु, कमेन्ट गर्नुभएको तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। तपाईँहरू भिडियो अन्तिमसम्म रहनुहोला। तपाईँहरूको पनि कुनै सेक्टरको बारेमा, कुनै स्टकको बारेमा एनालाइसिस चाहनुहुन्छ भने हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् है त। अब यसमा म्यानुफ्याक्चरिङको एकदमै र्याली चाहिँ राम्रो देखिराखेको छ, तपाईँहरूले देखिराख्नु भएको छ, एकदमै राम्रो र्याली देखिएको छ होइन। अब यो सेक्टरको फेरि अब यो सेक्टर किन राम्रो भइराखेको छ भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो फेरि होइन। अब म्यानुफ्याक्चरिङ सेक्टर किन राम्रो भइरहेछ त भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो होइन। अब यहाँ चाहिँ अलिकति यो आइपिओबाट लिस्टेड भएका कम्पनीहरूले पनि सर्किट लाग्ने केसले पनि यसलाई पोजिटिभ खालको बनाइराखेको छ होइन। कहिलेकाहीँ फेरि यहाँ अपडेटै हुँदैन, त्यो कारणले गर्दा पनि तपाईँको के छ त भन्दा पोजिटिभ नै देखिन्छ। अब यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको अहिले कतिमा छ, 8031मा। अबको टार्गेट भनेको 8290तिरको टार्गेट चाहिँ पहिलाको टपसम्मको टार्गेट चाहिँ म्यानुफ्याक्चरिङमा पनि राख्न सक्नुहुन्छ। आज कतिपय म्यानुफ्याक्चरिङमा राम्रै खालको पर्फर्मेन्स पनि देखिन्थ्यो है। जस्तै आज बढ्ने स्टकहरू हेर्नुहुन्छ भने म्यानुफ्याक्चरिङमा एसएआइएल जुन चाहिँ श्रीनगर एग्रिटेक इन्डस्ट्री, यो चाहिँ अहिले आइपिओबाट लिस्टेड भएको छ, यसले 10%ले सर्किट लगाइराखेको छ अहिले विगतदेखि होइन, त्यसले पनि पोजिटिभ गर्यो। अर्को चाहिँ के छ, जिसिआइएल घोराई अनि युएनएल सोना यिनीहरूमा पनि राम्रै खालको देखिन्छ। यो सेक्टर पनि राम्रै देखिएको छ है। ओके, अनि त्यस पछाडि अर्को धेरै पछाडि नन लाइफमा पनि केही हरियो भएको छ, केही घट्न रोकिएको छ नन लाइफमा पनि हैन, नन लाइफ इन्सुरेन्समा पनि। अब बिस्तारै बिस्तारै अब यसले चाहिँ के गर्न खोजेको छ भन्दा, त्यही भएर मैले पहिला पनि भनेको थिएँ नन लाइफलाई चाहिँ अलि मिड टर्मको पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने चाहिँ राम्रो हुनसक्छ हैन। यो रेन्जमा चाहिँ यो रेक्टेङ्गल प्याटर्नमा छ, यसको ब्रेकआउट दियो भने चाहिँ यसमा मुभ हेर्न सकिन्छ हामीले है। ओके, अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। हिजोको भिडियोमा जो जो साथीहरूले कमेन्ट्स गर्नुभएको थियो तपाईँहरू सबैजना साथीहरूको म वान बाई वान स्टकको एनालाइसिस गर्नेछु। भिडियो अन्तिमसम्म रहनु होला है त। सर एमकेजेसीको भनिदिनु भन्नुभएको छ थापा सुमनजीले, एमकेजेसी है। अब एमकेजेसीमा अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 524को रेन्जमा छ। ओभरअल ट्रेन्ड यसको पनि लोवर हाई र लोवर लो छ हैन, लोवर लो छ। अब यसको सपोर्ट एरिया अब हेर्ने भनेको यसको सपोर्ट एरिया भनेको तपाईँले लगभग अबको स्ट्रङली सपोर्ट एरिया भनेको 510 तिर चाहिँ यसको सपोर्ट एरिया देखिन्छ। अझै तल आयो भने अहिले नयाँ किन्नलाई चाहिँ वेट गर्नुहोस्। तपाईँसँग छ र बेच्न खोजिराख्नु भएको छ भने लगभग 550 तिर चाहिँ पुग्छ भने केही प्रफिट बुकको साइडबाट हेर्न सक्नुहुन्छ है। आफ्नो रिस्कलाई म्यानेजको लागि चाहिँ हेर्न सक्नुहुन्छ। विश्वजित खत्रीजीले जिबिएलको कतिमा बाई गर्दा होला सर भन्नुहुन्छ। जिबिएल हेरौँ है त, जिबिएलमा के छ हेरौँ है त। अब जिबिएल अहिले तत्कालै तपाईँले बाई गर्ने हो भने लगभग तपाईँको सपोर्ट एरिया भनेको 510 है, 510को एरियातिर चाहिँ तपाईँले अलिअलि बाई एकुमुलेसनको लागि चाहिँ हेर्न सक्नुहुन्छ। यदि यो रेन्जसम्म आयो भने हैन, यो रेन्जसम्म आयो भने तपाईँले बाई एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। र त्यस पछाडि तपाईँको सेलिङ टार्गेट भनेको फर्स्ट टार्गेट भनेको 560 र सेकेन्ड टार्गेट भनेको 590 सम्मको टार्गेट चाहिँ तपाईँले केमा राख्न सक्नुहुन्छ, जिबिएलमा राख्न सक्नुहुन्छ है त। ओके, ल अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जानु होला। सरी सर, मैले हिजो एचआइडिसिएलपी 1000 गएको थियो भनेको छु, भन्न खोजेको चाहिँ एचआइडिसिएल हो यो स्टक पहिला, ए एचआइडिसिएल मात्रै, हजुर पहिला 1000 गएको रहेछ, अबको बुलमा 700-800 सम्म त जाला, प्लिज भनिदिनु अनुरोध गर्दछु भन्नुभएको छ। हो, एचआइडिसिएल चाहिँ जान सक्छ हैन, एचआइडिसिएलपी चाहिँ होइन, एचआइडिसिएल चाहिँ जान सक्छ है। अब बुलमै गयो भने मार्केट ओभरअलमै बुल गयो भने 500-700को रेन्जसम्म चाहिँ यी आइटीहरू पनि पुग्न सक्ने सम्भावना चाहिँ रहन्छ है। सरोज विमलीजीले लेख्नुभएको छ सागर 1200तिर पाए हेरिन्छ नत्र भयो भन्नुभएको छ। पक्कै पनि हो, यसको रेन्ज भनेको त्यो 1000-1200को रेन्ज हो के सागर अब पछि आउने भनेको त हैन। एनजिपिएल सेल टार्गेट भन्नुभएको छ, एनजिपिएल है त। अब एनजिपिएलमा पनि राम्रै खालको ट्रेन्ड छ। अबको तत्कालको सेलिङ टार्गेट भनेको लगभग 425देखि 30सम्मको टार्गेट चाहिँ तपाईँको अबको तत्कालको सपोर्ट एरिया भनेको यो रेन्जसम्मको चाहिँ सपोर्ट हेर्न सक्नुहुन्छ है। 25देखि 30को एरिया चाहिँ तपाईँले एउटा सेलिङ टार्गेट चाहिँ राख्न सक्नुहुन्छ एनजिपिएलमा है। सुनिल डङ्गोलजीले के एसकेबिबिएल भन्नुभएको छ है, एसकेबिबिएल है। अब एसकेबिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 867को रेन्जमा छ हैन। अब अहिले चाहिँ त अलिकति डाउनवार्डतिरै छ। अब तपाईँले यो रेन्जमा अलिअलि एभरेज चाहिँ गर्न सक्नुहुन्छ, नयाँ किन्नलाई चाहिँ वेट गर्नुहोस्। अब बढ्यो भने चाहिँ 900सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है त। Gautam Karki watching from Lalitpur sir, NFS भनिदिनु ल भन्नुभएको छ। एनएफएस हेरौँ है त। अब एनएफएसमा पनि अहिले हेर्नुहुन्छ भने खासै मोमेन्टम छैन, यसमा पनि अलिअलि बढ्छ भने तपाईँ एक्जिटको साइडबाट हेर्ने, पहिला पनि मैले भनिरहेको छु तपाईँले रेगुलर हेर्नुहुन्छ भने अलिअलि बढेको बेला चाहिँ एक्जिट गर्ने अथवा प्रफिट बुक गर्ने टार्गेट चाहिँ तपाईँले हेर्दा राम्रो हुन्छ। अब अलिअलि बढ्छ भने लगभग फर्स्ट टार्गेट भनेको त 670, सेकेन्ड टार्गेट भनेको 700सम्मको राख्न सक्नुहुन्छ बढेर जाँदा है। मुक्ति पौड्यालजीले लेख्नुभएको छ NRM buying area and selling target भन्नुभएको छ, एनआरएम है। अब तपाईँले एनआरएम बाई नै गर्ने हो भने त यो 400को रेन्जतिर चाहिँ बाई गर्दा खासै 415-20को रेन्जतिर चाहिँ बाई गर्दा खासै डराउनु पर्दैन है। यो रेन्ज चाहिँ ठिकै नै छ। स्टप लस तपाईँले लगभग 380तिर स्टप लस राखेर ट्रेड लिनुहुन्छ भने तपाईँको अबको टार्गेट भनेको 450 पहिलो र त्यस पछाडिको टार्गेट भनेको 480तिर राख्न सक्नुहुन्छ है। प्रधानजीले पनि कमेन्ट गर्नुभएको छ, thank you so much. Tamor 1-2 महिनामा कतिसम्म टार्गेट हिट गर्ला सर भन्नुभएको छ। तमोर है। सञ्जय लिम्बुजीले सोध्नु भएको थियो। अब तमोरमा अहिले चाहिँ ट्रेन्ड हेर्दाखेरि अलिकति साइडवेजमा बसिरहेछ तमोर होइन, यो रेन्जमा चाहिँ अलिकति साइडवेज बसिरहेको छ तमोर। अब यहाँबाट अब बिस्तारै पहिला त के गर्नु पर्यो भन्दा यसले लगभग 490 को यो जुन यसको चाहिँ एरिया छ जुन होइन, यो रेन्जमा साइडवेज खेलेको एरिया छ, यसलाई ब्रेक गर्नु पर्यो। त्यसलाई ब्रेक गर्यो भने पहिलो टार्गेट भनेको 520 र त्यस पछाडिको टार्गेट भनेको अलि माथितिरको टार्गेट चाहिँ हामीले 550-60 सम्मको टार्गेट राख्न सक्छौँ है मार्केट बढेर जाँदा। धनकुमार राईजीले लेख्नुभएको छ यामियन को भनिदिनु हजुर भन्नुभएको छ, यामियन है। अरू साथीहरूको पनि तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी लिनु छ भने कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्दै जानुहोस् है। अब यामियनको पनि हेर्नुहुन्छ भने अहिले 538 को रेन्जमा छ होइन। यसको अब मूल्य समायोजन भइसके पछाडि अलि डाउनवार्डमा देखिएको छ, अहिले सप्लाई छ। अब तत्कालै एकदमै राम्रो सपोर्ट भनेको यसको 520 हो है। एकदमै राम्रो सपोर्ट तपाईँले नयाँ साथीहरूले इन्ट्री गर्ने हो भने 520 को एरियातिर चाहिँ राम्रो हुनसक्छ है। प्रधान कुमार गङ्गाजीले टिटिएल 825 को बाई गरियो, टार्गेट 900 राख्दा हुन्छ भन्नुभएको छ टिटिएल है। 825 भनेपछि तपाईँले अलिकति हाईमै किन्नु भएको छ है, अस्तिको टपमा किन्नुभएको होला। अब ठिकै छ, तर टिटिएलमा ट्रेन्ड चाहिँ राम्रै छ, बिस्तारै बिस्तारै अप ट्रेन्डमै छ, यो ओभरअल ट्रेन्ड चाहिँ राम्रै छ होइन। अबको टार्गेट भनेको तपाईँले अलमोस्ट हो, तपाईँले लगभग 895 देखि 900 सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। थापा सुमनजीले एचआरएलको भनिदिनु न सर भन्नुभएको छ, एचआरएल है। अब एचआरएलमा पनि लगभग लगभग कुरा त्यही नै हो। लगभग यो यदि 810-15 को जोनतिर चाहिँ सपोर्ट एरिया हो, त्यो सपोर्टसम्म आयो भने तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ भने अब सेलको लागि हेर्नुहुन्छ भने 900 प्लसको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। केसरी ढकालजीले एचएलआई भन्नुभएको छ है, एचएलआई। अब एचएलआईमा पनि हेर्नुहुन्छ भने 376 को रेन्जमा छ एचएलआई होइन। यो रेन्जमा अलिअलि तपाईँहरूले बाई एकुमुलेसन गर्दा हुन्छ है साथीहरू। तपाईँले सर्ट टर्ममै एकदमै छोटो समयमा रिकभर नगरे पनि बिस्तारै तपाईँलाई यो रेन्जमा किन्ने साथीहरूलाई राम्रै प्रफिटहरूले बनाउन सक्छ। फर्स्ट टार्गेट 400 र त्यस पछाडिको टार्गेट भनेको 430 तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। आज सागर कुन कुन ब्रोकरले किने कृपया भन्नुभएको छ हरिप्रसादजीले। अब त्यो ब्रोकरै डिटेलमा हेर्नलाई त अलिकति टाइम लाग्छ है साथीहरू। सर बन्दीपुरको हेरिदिनु न भन्नुभएको छ, बन्दीपुर हेरौँ है त, बन्दीपुर है। अब बन्दीपुरमा पनि यो रेन्जमा अलिकति साइडवेज खेलेको छ होइन। तपाईँको आइपिओ भने चाहिँ अब केही यो रेन्जतिर चाहिँ केही प्रफिट बुकै साइडबाट हेर्दा राम्रो हुन्छ, सेलको लागि हेर्दा राम्रो हुन्छ, नयाँ किन्नलाई पनि केही वेट गर्दा राम्रो है। आनन्द पुन मगरजीले युएसएलबीको बारेमा बताइदिनुहोस् भन्नुभएको छ, युएसएलबी है, युएसएलबी। अब युएसएलबीमा अहिले डाउन ट्रेन्डमै छ, मैले हिजो अस्ति पनि यो बताइराखेको स्टक हो होइन, डाउन ट्रेन्डमा छ। मैले हिजो यही रेन्जमा नै तपाईँहरूले केही स्टप लसको साइडबाट हेर्नु होला भनेको थिएँ। अझै यसमा चाहिँ ट्रेन्ड अलिकति डाउन ट्रेन्डमा छ, अझै पनि तपाईँहरूले उ गर्नुहुन्छ भने स्टप लस गरेर तलतिर बरु बाई गर्न सक्नुहुन्छ है। र बढिहाल्यो बाई the way भने तपाईँको सेल टार्गेट भनेको लगभग 1780 तिरको टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। राज पाण्डेले सर म युएईबाट एनआइसिए र एचएचएलको बाई सेल हेरिदिनु भन्नुभएको छ, एनआइसिए है। अब एनआइसिएसए हेर्नु है, एनआइसिएसएमा पनि अहिले हेर्नुहुन्छ भने 317 को रेन्जमा छ होइन, निकै तल छ। अब मिड टर्म लङ टर्मको लागि लिएर राख्छु यो रेन्जमा भन्नुहुन्छ भने त्यो चाहिँ राम्रो हुनसक्छ होइन। तत्कालमा चाहिँ यसमा त्यति राम्रो सर्ट टर्ममा चाहिँ ट्रेन्ड देखिएको छैन।
है। सर्ट टर्म ट्रेन्ड चाहिँ देखिएको छैन, तर मिड टर्म लङ टर्मको लागि यो रेन्जमा लिएर अलिकति एकुमुलेसन गरेर राख्छु भन्नुहुन्छ भने त्यो चाहिँ राम्रो हुन सक्ला। र एचएचएलको बाई हेरिदिनु भन्नुभएको छ, एचएचएल है। अब एचएचएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 335को रेन्जमा छ एचएचएल। यसमा पनि overall trend down trend plus sideways, अहिले डाउन ट्रेन्डबाट साइडवेजमा देखिन्छ यो है। यो एरियातिर चाहिँ अलिकति साइडवेज देखिन्छ। अझै तल आयो भने यसको सपोर्ट 320 हो र माथि बढेर जाँदा चाहिँ 360तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ एचएचएलमा है। सागर डिस्टिलरी भन्नुभएको छ, होल्ड कि सेल? सागर त अब तपाईँको आइपिओ हो भने त यो रेन्जतिर चाहिँ प्रफिट बुक गर्दा बेच्दा नै हुन्छ साथीहरू है। यो रेन्जतिर चाहिँ बेच्दा हुन्छ तपाईँहरूले है, आइपिओ नै हो भने चाहिँ। खड्ग विष्टजीले आरएनएलआई 495को बाई छ सर, लङ टर्मको लागि के गर्दा ठिक होला भन्नुभएको छ आरएनएलआई है। अब आरएनएलआईमा पनि अहिले हेर्नुहुन्छ भने 486को रेन्जमा छ है, 486को रेन्जमा छ। यो रेन्जमा अहिले ट्रेन्ड पनि सर्ट टर्मको लागि पनि आरएनएलआईमा ट्रेन्ड चाहिँ राम्रो देखिएको छ है। यहाँबाट एकदमै राम्रो सेटअप बनाएको छ, हायर हाई बनायो, हायर लो बनाएर हायर हाई बनायो भने अब 525-30सम्मको फर्स्ट सेलिङ टार्गेट राख्न सकिन्छ। तपाईँले त लङ टर्मको कुरा गर्नुभएको छ, झन् लङ टर्म त यो रेन्जमा किनेर मजाले राख्न सक्नुहुन्छ है। अमर सिंहजीले एलआइसिएन 893मा बाई गरियो सर भन्नुभएको छ। सिएन अब एलआइसिएन हेर्नुहुन्छ भने 913को रेन्जमा छ होइन। अहिले कतिमा छ? 913को रेन्जमा। तपाईँले अब 893मा किन्नु भएको छ, राम्रै गर्नुभयो होइन, ठिकै गर्नुभएको छ। अबको सर्ट टर्म टार्गेट भनेको नि लगभग 990तिरसम्मको, 80-90सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है। श्याम सुवेदीले एनटिसी 887को बाई छ सर, कतिको एकुमुलेसन भइरहेछ भन्नुभएको छ। एनटिसी ठिकै छ। अब एनटिसीले लाभांश दिने पनि बेला आइसकेको छ होइन, अब लाभांश घोषणा गर्ने बेला आएको छ। अब तपाईँले सर्ट टर्म टार्गेट भनेको तपाईँले 887को बाई छ भने पछाडि तपाईँले अलिकति वेटै गर्दा राम्रो होला, लाभांश खाएर अनि त्यस पछाडिको मूल्यमा चाहिँ पछि बेच्दा चाहिँ राम्रो होला है श्याम सुवेदीजी। अनिताजीले पनि कमेन्ट गर्नुभएको छ, हेर्दै बसेको छु सर, ल इटहरीबाट भन्नुभएको छ, thank you so much, comment गरिराख्नुहुन्छ। र अर्को विश्वजितजीले पनि सबभन्दा पहिला उहाँले कमेन्ट गर्नुहुन्छ, first like comment sir, market information sir भन्नुभएको छ, thank you so much. यसरी ओभरअलमा हेर्दाखेरि मार्केटमा अब केही घट्ने क्रम रोकिएर बिस्तारै मार्केट चाहिँ पोजिटिभ हुने क्रममा देखिएको छ। अब त्यो पोजिटिभ हुन्छ हुन्न त कसैलाई थाहा छैन, अब भोलिको मार्केट हेरेर हामी त्यसलाई डिटरमाइन गरौँला, त्यसलाई कन्फर्मेसन लिउँला होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब तपाईँहरू पनि हामीसँग फेरि पनि हाम्रो अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा यदि जोडिन चाहनुहुन्छ भने यो सङ्कल्प ढकाल भन्ने मेरो पर्सनल फेसबुक प्रोफाइलमा तपाईँले गएर फलो गरेर मेसेज गर्न सक्नुहुन्छ, थप इन्फर्मेसनहरू चाहिँ तपाईँहरूले कलेक्ट गर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ। भिडियोलाई एउटा लाइक गर्न नबिर्सनु होला। नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर हामीसँग चाहिँ जोडिनु होला। धन्यवाद।